राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागार चलान गरिएको छ। शुक्रबार राति आफ्नै घरबाट पक्राउ परेका लामिछानेलाई त्यो रात काठमाडौँमै राखेर शनिबार बिहान जहाज मार्फत भैरहवा पुर्याइएको थियो। शनिबार र आइतबार सार्वजनिक बिदा भएका कारण उनलाई रूपन्देही प्रहरीले हिरासतमा राखेको थियो। आज सोमबार कार्यालय समय भएपछि प्रहरीले लामिछानेलाई अदालतमा उपस्थित गराएको थियो। अदालतले लामिछानेलाई मुद्दाको टुङ्गो नलागुन जेलसम्म पूर्वपक्षका लागि कारागारमा राख्नु भनेपछि उनलाई भैरहवा स्थित कारागारमा लगिएको छ। चारवटा ब्लक रहेको उक्त कारागारमा 4 नम्बर ब्लकमा रविलाई एक्लै राखिएको छ। रवि लामिछाने दोबारा कारागार चलान भएपछि रासपाका निलम्बित महामन्त्री भने म कहिल्यै पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट निकालिएको थिइनँ र छैन, म त रवि लामिछानेको क्लबबाट मात्रै निकालिएको हुँ भन्ने अभिव्यक्ति दिइरहेका छन्। अब रवि लामिछाने लामो समयसम्म कारागार चलान भएकाले उनको राजनैतिक करियर सकिएको मुकुलको भनाइ छ। उनी फेसबुकमा स्ट्याटस लेख्दै भन्छन्, काङ्ग्रेस र एमालेका लाखौं लाख झोलेहरूसँग त नडराई पार्टी खोल्ने निर्णय गरेका थियौं। चुनावी रणनीति अनुसार रवि दाईको नामको ब्रान्डिङमा अघि बढ्यौं। हामीले क्लब हुँदै पार्टी बनाउनु पर्ने थियो, तर त्यो क्लबलाई पार्टी बनाउने बेलामा रवि दाईले मलाई निकाले, किनकि उनलाई पार्टी बनाउनु नै थिएन, क्लबमै रमाउनु थियो। अब रवि दाई वर्षौंका लागि मामाघर जानुभएको छ। अब क्लबबाट पार्टी बनाउनु पर्छ। रवि दाईलाई हामीले बिर्सनै पर्छ। रविको क्लबबाट अब राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ। हिजो जसरी काङ्ग्रेस एमालेका लाखौं झोलेहरूसँग डराएनौ, त्यसरी नै यी 2-4 हजार अरिङ्गलसँग पनि डराउनु पर्दैन। झोले र अरिङ्गल मुक्त राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ, रविको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ। तितो लाग्न सक्छ तर सत्य यही हो। राष्ट्रिय स्वतन्त्र पार्टी बन्न रवि दाईलाई अब सबैले बिर्सनै पर्छ। 2-4 हजार अरिङ्गलहरूका कमेन्ट हेरेर डराउनु जरुरी छैन। मुकुलको यस प्रकारको अभिव्यक्ति आइरहँदा लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी रविकै कारण समाप्त हुँदैछ, तर रवि समर्थकहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका टिम यो मान्न तयार छैनन्। रविलाई जसरी पनि निर्दोष साबित गर्ने पक्षमा उभिएको देखिन्छ। रविको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने समेतका विचारहरू बाहिरिरहेका छन्। चितवनको कार्यक्रम हुनुभन्दा एक दिन पहिले नै रविलाई रातारात पक्राउ गर्नुले पुरै सरकार रविलाई सकाउने खेल खेलिरहेको भान हुन्छ। सिङ्गो राज्य संयन्त्र नै रविको पछाडि लागेको स्पष्ट देखिन्छ। दोस्रो पटक कारागार चलान भइसकेपछि रविको अबको भविष्य के होला त्यो अन्यलमै छ। तर मुकुल ढकालले भने रविको राजनीतिक करियर नै सकिएको जस्तो अभिव्यक्ति दिइरहेका छन्।